चाहिँ एउटा खटरो बाइकमा राखेर प्रधानमन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई दिनदिनै पिन्डोर गराउने भने बल्ल उहाँहरूले काम गर्नुहुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यो गराउनको लागि कस कसले कहाँ कहाँबाट पहल गर्ने, ल छिटो गरौँ। मेन कुरा यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीयज्यू, अनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, अनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल लगायत अहिले जीवित जो पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ उहाँहरू र उहाँको क्याबिनेटमा बस्नुभएका मन्त्रीज्यूहरू, सदनमा पुग्नुभएका माननीयज्यूहरू जो जो हुनुहुन्छ उहाँहरूले एकचोटि यो दैनिक तपाईँहरू धेरै पर्दैन, बुटोल टु नारायणघाट मात्रै यात्रा गर्नुभयो भने तपाईँहरूलाई यो यात्राको अनुभव के हुन्छ। फेरि तपाईँहरू ठुलो एकदम सस्पेन्सन गाडीमा एकदम लग्जरियस कारहरूमा हिँड्नुभयो भने त त्यसको यो सडकले त्यो अनुभव दिलाउन नसक्ला। तर तपाईँहरू नर्मल गाडीमा चढेरै अथवा एउटा मोटरसाइकलमै चढेर यहाँ यात्रा गर्नुभयो भने तपाईँहरूलाई यहाँ सामान्य नागरिकले भोग्नु परेको शास्ति कठिनाइहरू, दैनिक रूपमा जो लामो यात्रामा आवत जावत गर्छन् ठुला यात्रुवाहक सवारी साधनहरू पनि तिनीहरूले पनि भोगेका कठिनाइहरू चाहिँ तपाईँहरूले फिल गर्नुहुनेछ। तराई र बिचमा चाहिँ यो पहाड एरिया भएको हुनाले यो पहाडी एरियामा यात्रा गर्दा पनि असुरक्षित नै हुन्छ। त्यसैले यसलाई प्राथमिकतामा राखेर अत्यन्तै छिटो यसलाई पिच गरेर छिटो सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता एकदम खड्किएको देखेँ मैले यहाँ यात्रा गर्दा। अब यसमा तपाईँहरूले यहाँ यात्रा गर्न भोग्नु परेका कठिनाइहरू के के छन् सबैले सामाजिक सञ्जाल मार्फत यो बाटोलाई तुरुन्त बनाउनको लागि यसरी नै भिडियोहरू दृश्यहरू बनाउने पठाउने गर्नुभयो भने सम्बन्धित निकाय पनि यहाँ आएर छिटो निगरानी गरेर चासो र तीव्रता दिने थिए कि भन्ने मलाई आशा लागेको छ। हाम्रो नि अवस्था यस्तो छ है, हुलिया सर्लक्क है। अब आफू एकदम सुरक्षित भएर यात्रा गरौँ न भनेर आफ्नै सवारी साधन लिएर हिँड्दा पनि त्यो सुरक्षाको ग्यारेन्टी आफैले नै लिन नसक्ने स्थिति छ। अब यो दाउन्नेको सडकमा यात्रा गरिसकेपछि तपाईँहरूले कस्तो खालको अनुभव गर्नुहुन्छ भनेर तपाईँलाई चाहिँ तपाईँको पहिचान गर्न पनि गाह्रो हुन्छ। अब बाटोघाटोमा हिँडी नसक्नु अवस्था छ। अब कसरी यात्रा गर्ने, मान्छेलाई समयमा कतै पुग्नु परेको हुन्छ अथवा बिरामीहरू आवत जावत गराउनु परेको हुन्छ, किनभने सुविधा सम्पन्न अस्पतालहरू बुटवलबाट यतै लागेपछि मात्रै छन्, चितवन आउनुपर्छ, काठमाडौँसम्म पुग्नुपर्छ। यस्तो कष्टकर यात्रा गरेर बिरामीले बिचमै अकालमै मृत्युवरण गर्न परेका धेरै घटनाहरू छन्। किनभने ती निर्माण व्यवसायीहरूलाई कामको जिम्मा दिइसकेपछि त्यहाँ काममा लगाउन नसक्ने सरकारको निरीहता हो। अनैतिक नेतृत्व, खालि आफ्नो सत्ता र कुर्सीको मोह मात्रै राख्ने नेतृत्व, नागरिकलाई दुःख दिने नेतृत्वको कारणले मात्रै भएको हो। अब यसमा कसरी चाहिँ नागरिकले एक्सन लिने हो, लिनुपर्ने देखिन्छ। एउटा गाडीले बाटो रिजर्भ गरेर हिँड्नुपर्ने अवस्था छ।